तपाईँ तरकारी खेती गरिराख्नु भएको छ, तपाईँ आलु खेती, खोर्सानी खेती, बन्दाकोपी, काउली अथवा लहरे तरकारी खेती गरिराख्नु भएको छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। आज हामी झापा जिल्ला बिर्तामोड नगरपालिका वडा नम्बर 8 अगुवा कृषक चन्द्रमणि कटेलसँग कुराकानी गर्नेछौँ। विशेष गरेर आलु खेतीमा फङ्गिसाइड अथवा हुस्सेको दबाई कसरी प्रयोग गर्छौँ र आलु राम्रोसँग उत्पादन गर्नका लागि रासायनिक अथवा जैविक चिज के प्रयोग गर्न सक्छौँ, उहाँको अनुभवसहित केही कुराकानीहरू तपाईँलाई आजको भिडियो मार्फत देखाउनेछौँ। उहाँले करिबन 10 कट्ठा क्षेत्रफलमा एमएस जातको आलु लगाउनु भएको छ। प्रति कट्ठा 30 केजी आलुको बिउ आवश्यक पर्ने हिसाबले करिबन 300 केजी आलु उहाँले रोपिराख्नु भएको छ। आलुको बिरुवा उम्रदैदेखि हुस्सेको दबाई र जैविक मलको प्रयोग गर्दाखेरि उहाँले सञ्चालन गर्नुभएको खेतीमा आलुको बिरुवाहरू कस्तो रहेको छ, सँगसँगै आलुलाई सिँचाइ कुन हिसाबले गर्न सक्छौँ र आलु उत्पादन गर्नका लागि जैविक मल बनाउने विषयमा पनि आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। हार्दिक स्वागत छ।
म चन्द्रमणि कटेल, बिर्तामोड नगरपालिका वडा नम्बर 8।
वडा नम्बर 8 है।
हजुर।
आज हामी तपाईँको यो आलु खेतीमा चाहिँ उपस्थित भएका छौँ।
हजुर।
तपाईँले यो कुन जातको आलु लाउनु भएको थोरै जानकारी गराइदिनु।
यो गाउँघरको भाषामा चाहिँ सुगर फ्री भन्छ नबुझेर होइन, यसलाई एमएस आलु भन्छ। यो देख्दा कालो कालो रातो रातो खालको छ, कसैले कालो भन्छ कसैले रातो भन्छ, तर आलु मध्येको एकदमै राम्रो, खानको लागि एकदमै राम्रो आलु छ।
राम्रो आलु।
हजुर।
यो कति क्षेत्रफलमा लाउनु भएको छ?
अहिले चाहिँ मैले लगभग यहाँ 10 कट्ठा जग्गामा लगाएको
10 कट्ठामा एमएस आलुको जात लाउनु भएको छ।
छु।
यसलाई चाहिँ सुगर फ्री पनि भन्छ आलु।
एमएस आलुको जात। कतिपय नबुझ्ने मान्छेहरूले चाहिँ सुगर फ्री हो भनेर बेच्ने गरेको किन्ने गरेको पनि पाइन्छ।
भनेको के यसमा गुलियो कम हुन्छ अथवा कार्बोहाइड्रेटको मात्रा कम हुन्छ कि के हो त?
यसमा अलि चाहिँ अरूको भन्दा कार्बोहाइड्रेटको मात्रा अलिक कम्ती नै हुन्छ भन्ने बुझाइ छ, त्यही भएर पनि सुगर फ्री भने हो। यो खाना एकदमै मिठो छ।
यो कति दिनको भयो तपाईँले लगाउनु भएको आलु एमएस जातको? थोरै यो यसको विषयमा भनिदिनु न।
मैले लगाएको 1 महिना क्रस भयो आज लगभग, 31 दिन क्रसको भयो। मैले 10 कट्ठा क्षेत्रफलमा लगाएको छ। कतै सिँचाइ हुँदैछ, कतै औषधि स्प्रे गरिराखेको छ, ढुसीको औषधिहरू।
भनेपछि यो 10 कट्ठामा कति बिउ चाहिँ लाग्दो रहेछ एमएसको, कति रोप्नु भएको अहिले?
प्रति कट्ठा 30 केजीको दरले।
30 केजीको दाम 300 केजी लगभग लाग्नु भएको छ।
300 केजी रहेछ।
उत्पादन हुने के छ अनुमान, कतिसम्म उत्पादन लिन सकिन्छ भन्ने लाग्छ तपाईँलाई?
सबै ठाउँको माटो एकै प्रकारको हुँदैन। कम्तीमा पनि तपाईँको अब कट्ठाको 30 किलो रोपेको ठाउँमा कम्तीमा पनि 10 मन आलु चाहिँ फल्नुपर्छ।
10 मन आलु फल्दैन फल्दैन।
हजुर।
आज चाहिँ तपाईँले विषादी अथवा मल चाहिँ प्रयोग गरिरहेको दृश्य पनि हामीले देखेका छौँ होइन। आलु हेर्दा एक महिनाको एकदमै राम्रो देखेका छौँ, सिँचाइ पनि गरिराख्नु भएको छ। तपाईँले विषादी प्रयोग गर्नुभएको के के प्रयोग गर्नुभएको थोरै विषयमा?
यो हुसेबाट बचाउनको लागि म्याङ्कोजेबको प्रयोग गरिएको छ। सँगसँगै जैविक मलहरू, वनस्पति जैविक विषादी प्लस वनस्पति मलहरू पनि यसमा प्रयोग गरेर मिसावट गरेर प्रयोग गरिएको छ।
तपाईँले जैविक विषादी भन्नुभयो, जैविक मल भन्नुभएको छ नि, यो जैविक मल भनेको चाहिँ के हो? तपाईँहरूलाई चाहिँ कृषि ज्ञान केन्द्रले पनि त्यहाँ ड्रमहरू दिएको देखिन्छ, विषादी अथवा मल बनाएर राख्नु भएको छ, के हो त्यो थोरै विषय जानकारी गराइदिनु न।
यसमा एउटा जैविक विषादी मल भनेर एउटा सानो सिसीमा पाउँछ। यसलाई चाहिँ यसभित्र सूक्ष्म खाद्य तत्त्व, सूक्ष्म माटोलाई चाहिने सूक्ष्म त्यो जैविक जीवाणु हुन्छ, त्यसलाई बचाइराख्नको लागि यसमा गुलियोमा प्रयोग गरेर, गुलियोमा उत्तम सखर हुन्छ भनेर सखरको प्रयोग गरेर यसलाई जीवित राखिन्छ।
जीवाणु।
त्यो ओडब्लुडिसीलाई चाहिँ सखरको माध्यममा घोलेर घोलित गरेर अनि यसलाई मदर प्लान्टको रूपमा राखेर अरू गाईको गहुँदेखि लिएर वनस्पतिहरू कुहाएर।
साथीहरू, तपाईहरूले ड्रममा देख्न सक्नुहुन्छ OWDC, जसलाई ओरिजिनल वेस्ट डिकम्पोजर पनि भन्छौँ र अर्ग्यानिक वेस्ट डिकम्पोजर पनि भन्ने गर्छौँ। यो चाहिँ एक प्रकारको अर्ग्यानिक भिटामिन, अर्ग्यानिक फर्टिलाइजर अथवा सूक्ष्म खाद्य तत्त्व भने पनि हुन्छ र यसले चाहिँ बोट बिरुवाहरूको रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने गर्छ। यो एकदमै सिम्पल तरिकाले हामीले अर्ग्यानिक तरकारी उत्पादन मात्रै होइन, अन्न बाली र हरेक बोट बिरुवाको लागि चाहिँ प्रयोग गर्न सक्छौँ। र माटो बिग्रिँदै गएको अवस्थामा माटोलाई सुधार्नका लागि समेत यो OWDC को चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। र थोरै भोलममा थोरै मात्रामा चाहिँ हामीले खरिद गरेर ल्याएको जो OWDC को चाहिँ जैविक पदार्थ छ त्यसलाई चाहिँ हामीले यसरी ठुलो ड्रममा चाहिँ सफा पानीमा गुड अथवा सक्खर पानीमा चाहिँ हामीले यसलाई वृद्धि गर्न सक्छौँ, बढाउन सक्छौँ। र यसलाई चाहिँ हामीले करिबन सक्खर पानीमा राखेको 5-7 दिनमा चाहिँ यो बिरुवामा प्रयोग गर्नका लागि तयारी हुने गर्दछ। र यसलाई चाहिँ हामीले हाम्रो घर वरपर रहेका विभिन्न प्रकारका पात फतिङ्गरहरू खेर गएका चिजहरूलाई छिटै कुहाएर मल, जैविक मल बनाउने कुरामा पनि यो OWDC चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। तयारी अवस्थामा बनेको यसलाई चाहिँ भिटामिनको रूपमा प्रयोग गरिरहेको छ। यसले चाहिँ फङ्गसलाई किल गर्ने, धेरै प्रकारका ब्याक्टेरियाहरूलाई रोकथाम गर्ने, बिरुवाको रोगसँग लड्ने क्षमता वृद्धि गर्ने, उत्पादन वृद्धि गर्ने, बोट बिरुवालाई स्वस्थ राख्ने लगायतको चाहिँ कामहरूमा निकै ठुलो चाहिँ मद्दत पुर्याउने गर्दछ। र धेरै प्रकारका विषादीहरू चाहिँ हामीहरूले यो प्रयोग गरेको खण्डमा चाहिँ प्रयोग गर्न नपर्ने अवस्था हुन्छ। विभिन्न प्रकारको तरकारी खेतीका लागि चाहिँ जैविक तथा वनस्पतिक विषादी प्रयोग विस्तार कार्यक्रम अन्तर्गत कृषि ज्ञान केन्द्र झापाले चाहिँ आर्थिक वर्ष 81-82 मा धेरै कृषकहरूलाई चाहिँ यो जैविक तथा वनस्पतिक विषादीको प्रयोगको चाहिँ प्रोत्साहन स्वरूप यसरी विषादी, अर्ग्यानिक विषादी र मलहरू बनाइरहेको दृश्य पनि तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। यसको विषयमा हामी कृषक चन्द्रमणि कटेलसँग चाहिँ कुराकानी पनि गर्ने नै छौँ। यसरी हामीले चाहिँ यो स्प्रे ट्याङ्की जो चाहिँ ट्याङ्की छ यसमा चाहिँ औषधिहरू पहिला बनाउँछौँ, हुस्सेको दबाई। विशेष गरेर हामीले इनिसियल अवस्थामा चाहिँ यो जैविक मल पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ जैविक मल हो, यो मेन्कोजेब हो। र जब हामीले यसरी दबाईलाई चाहिँ राम्रोसँग फिट्छौँ, राम्रोसँग घोल्ने, घोलिसके पछाडि हामी यसरी ट्याङ्कीमा चाहिँ लगाउँछौँ। घोल्दाखेरि यसरी घोल्नुपर्ने हुन्छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले राम्रोसँग घोल्ने, घोलिसके पछाडि मात्रै अनि हामी बिरुवामा हाल्छौँ। र धेरै कृषकहरूले चाहिँ विषादीहरू प्रयोग गर्दाखेरि अर्ग्यानिक होस्, रासायनिक होस्, तरकारी खेतीहरूमा लगाउँदाखेरि चाहिँ अलिक नजानेर पनि काम नगरिरहेको अवस्थाहरू चाहिँ देख्न सकिन्छ साथीहरू। र आलु खेतीमा, तोरी खेतीमा चाहिँ हामीले हुस्सेको दबाई, भिटामिनहरू प्रयोग गर्दा कुन तरिकाले गर्छौँ, आज हामी त्यो तपाईँहरूलाई एकदमै मसिनो गरेर देखाउनेछौँ, हेर्नुहोला। यो तपाईँले चाहिँ अहिले केलाई औषधि बनाइराख्नु भएको छ?
यो आलुको लागि ढुसीनाशक दबाई, हुस्सेको दबाई भनिन्छ हामी। यो हुस्सेको दबाईको लागि चाहिँ तयार हुँदैछ।
हुस्सेको दबाई, यो कुन दबाई हो तपाईँले अहिले प्रयोग गर्दै गर्नुभएको? धेरै प्रकारको चाहिँ विषादीहरू पाइन्छ होइन हुस्सेको लागि चाहिँ, तपाईँले अहिले कुन औषधि बनाउँदै हुनुहुन्छ यहाँ?
यो म्याङ्कोजेब हो।
मेन्कोजेब।
र यसमा जैविक मल पनि OWDC पनि मिक्स गरिएको छ।
OWDC भनेको चाहिँ कस्तो यो अर्ग्यानिक मल भन्नुभएको छ, कस्तो खालको अर्ग्यानिक मल भन्नुभयो?
यसमा OWDC भन्ने एउटा यो जैविक मल पाउँछ। यसलाई चाहिँ सक्खरमा घोलेर राखिन्छ। यसमा जैविक अनि त्यहाँदेखि वनस्पतिहरू कुहाएर बनाइएको जैविक मल हो एउटा।
जैविक मल है।
हजुर।
यो चाहिँ तपाईँले मेन्कोजेब हाल्नु भएको छ नि, यो प्रति लिटर पानीमा यो कति लिटरको ट्याङ्की हो, कति हाल्नुहुन्छ, थोरै यो विषयमा जानकारी गराइदिनु न।
यो 16 लिटरको ट्याङ्कीमा 40 ग्राम म्याङ्कोजेब लगाएको छ। एक ट्याङ्की बराबर 40 ग्राम म्याङ्कोजेब प्रयोग गरिन्छ।
भनेको प्रति लिटर पानीमा चाहिँ 2.5 ग्रामको दरले तपाईँले लाउनु भएको छ।
हजुर, 2.5 ग्राम हजुर।
मेन्कोजेब 75। होइन? आलु खेतीमा लाग्ने हुस्सेको लागि औषधि हान्ने तरिकासहित आज तपाईँले यो विधिको विषयमा चाहिँ जानकारी प्राप्त गर्नुहुनेछ साथीहरू। यसरी चाहिँ कृषक आफैले लगाएको बालीमा चाहिँ कसरी लगाउने त यहाँ तपाईँले देख्न सक्नुहुन्छ। सर, अलिकति हजुरले यो हुस्सेको दबाई हान्दै हुनुहुन्छ, कतिपय कृषकहरूले चाहिँ औषधि हानेर पनि काम गरेन भन्नुहुन्छ, के छ यो हान्ने तरिका, कसरी तपाईँले हान्नु भएको छ? बिरुवा हेर्दा राम्रो देखिन्छ, थोरै जानकारी गराइदिनु न।
यो कतिपय किसानहरूले चाहिँ हुस्से लागेपछि मात्रै दबाई हान्ने चलन छ। यसो नभएर बिरुवा उम्रेको माथि जमिनबाट निक्लिसके पछाडि निरन्तर रूपमा हप्ता दिन हप्ता दिनमा चाहिँ भुसेको दबाई यही अहिले बनाए जसरी नै निरन्तर हप्ता दिन हप्ता दिन 10 दिनको फरक पारेर हानियो भने भुसेबाट बच्न सकिन्छ।
भुसेबाट बच्न सकिन्छ। यो बिरुवा अहिले त तपाईँको यो कति दिनका बिरुवा भएका हुन् आलुका?
यो आज 30-31 दिनको बिरुवा हो।
31 दिनको बिरुवा छ। हामीहरूले हान्दाखेरि यो अलिकति हान्ने तरिकामा पनि फरक पर्छ भन्नुहुन्छ धेरैजनाले होइन?
हजुर हजुर।
पातको चाहिँ दुवैतर्फ लाग्ने गरेर हान्ने भन्ने छ, के छ, कसरी हो यो तलपट्टि भनेको के हुन्छ त?
यसलाई भरिसके चाहिँ यो नोजल मुनिबाट फर्काएर पातको मुनिपट्टि चाहिँ राम्ररी हान्न सकियो भने राम्रो हुन्छ। अब कतिपयले चाहिँ माथिबाट सर्रै हानेर हिँड्ने चलनले पनि त्यो समस्या आएको हो।
भनेको पातको दुवैतर्फ भेट्ने गरेर हान्नुपर्छ।
हजुर हजुर।
तपाईँले यो लगाउनु भएको आलुको जात चाहिँ कुन जात हो त? यो
यो एमएस भन्ने जातको आलु हो। मैले अहिले 10 कट्ठा लगाएको छु।
10 कट्ठामा लगाउनु भएको छ है?
हजुर। जैविक सूक्ष्म त्यो जीवाणु जीवित जीवाणुको जीवित त्यो बट्टाभित्र कैद गरेर राखिएको हुन्छ। त्यो
कैद गरेर राखिएको हुन्छ र त्यसलाई चाहिँ तपाईँहरूले आफैले विस्तार गर्ने हो, बढाउने हो,
आफैले विस्तार गरेर मदल प्लान्टको रूपमा सानो सिसीमा ल्याएको, थोरै ल्याए पनि तपाईँलाई जीवनभरको लागि पुग्छ। त्यो एउटा जति बनाउन पनि सकिन्छ।
जति बनाउन पनि सकियो। भनेपछि त्यसलाई चाहिँ जोडन पनि आवश्यक पर्छ। के प्रयोग गर्नुहुन्छ जोडन?
त्यसको जो जम्मा त्यो OWDC एउटा एकचोटि किन्यो भने जिन्दगीभरको लागि पुग्यो। जम्मा त्यसलाई जोडनको रूपमा पनि बुझ्ने गरिन्छ।
बुझ्ने गर्नुहुन्छ।
हजुर
जस्तै बिरुवाहरूलाई स्वस्थ राख्ने होइन, रोग प्रतिरोधात्मक क्षमताको विकास गर्ने, रोगहरू कम लाग्ने भनेको छ, भिटामिनको कम पनि पर्छ,
हजुर। माटोको उर्वर बढाउने, यसलाई माटोलाई चाहिने जीवाणुहरू प्रशस्त रूपमा पाउने भएको कारणले पनि बिरुवाहरूलाई बढ्नको लागि मद्दत गर्ने, फलमा मद्दत पुर्याउने, यो जरा कुहिनेहरू लेखेर हामी जुन ढुसीनाशक प्रयोग गरिन्छ यो ढुसीसम्म यसले काम गर्ने अवस्था देखिएको छ, कन्ट्रोल गर्ने अवस्था छ।
ढुसीलाई पनि यसले कन्ट्रोल गर्न सक्छ। भनेपछि अहिले तपाईँको यो आलु हेर्दाखेरि अत्यन्त राम्रो र स्वस्थ देख्न सकिन्छ। त्यही जैविक मलको कारण पनि हुनसक्छ, तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर। मैले अरू प्रयोग गरेको छैन, गाईबस्तुको मल र यो जैविक मलहरू कति पानीको सिँचाइको माध्यमबाट पनि यो जैविक मलहरू प्रयोग गरिराखेको छु।
भनेपछि तपाईँले सिँचाइ पनि गर्नु भएको छ। यो ड्याङमा चाहिँ सिँचाइ गर्ने तरिका पनि मलाई चाहिँ अत्यन्त मन परेको छ, गोडमेल गरिसक्नु भएको रहेछ। भनिसके पछाडि दाना पनि लाग्न थालेको होला आलुमा।
लगभग मसिनो दाना लाग्न सुरु भएछ।
यो अलिकति हजुरलाई चाहिँ, हजुर एउटा व्यावसायिक कृषक पनि हो, अगुवा कृषकको नाताले जस्तो चाहिँ हामीले मलहरू प्रयोग गर्छौँ अथवा फङ्गिसाइडहरू प्रयोग गर्छौँ बिरुवामा, कतिपय कृषकहरूले चाहिँ काम गरेन अथवा मेरो चाहिँ मर्यो भन्नुहुन्छ, के छ तपाईँको हेर्दा त काहीँ पनि बिग्रेको देखिँदैन, यो लगाउने तरिका नपुगेको हो कि के हो? यो लगाउने तरिकाको विषयमा थोरै जानकारी गराइदिनु।
होइन, सिस्टममा गएर काम गरियो भने यसलाई उम्रेर माटोदेखि माथि निक्लिसके पछाडि हप्ताको एक दिन या 10 दिन, 10 दिनमा एकचोटि गरेर महिनामा तपाईँको 4 हप्ता, चारचोटिसम्म प्रयोग गर्ने हो भने यसलाई ढुसीले छुँदैन, यसलाई हुस्से लाग्दैन। निरन्तर रूपमा कन्टिन्यू रूपमा प्रयोग गर्नु पर्यो, प्रयोग गर्नुपर्छ।
प्रयोग गर्नु पर्यो। अनि बिरुवा तपाईँले यहाँ सेतो टल्केको हामीले देखिरहेका छौँ होइन, यसरी चाहिँ तपाईँले जहाँ चाहिँ फङ्गिसाइडहरू प्रयोग गर्नुभएको छ त्यहाँ चाहिँ यसरी टल्केको देख्न सक्छौँ।
हजुर हजुर।
र यो पातको दुवैतर्फ लगाएर गर्दाखेरि चाहिँ फङ्गसले चाहिँ आक्रमण नगरेको हो कि के हो? यो कसरी तपाईँले जस्तो त्यो रोलिङ गरेर लाउने भन्नुहुन्छ कतिजना कृषकहरूले, कसरी लाउनुहुन्छ तपाईँले थोरै देखाइदिनु न। जस्तो आलुको बोटमा चाहिँ तपाईँहरूले लाउँदा तलबाट कसरी लाउनुहुन्छ, माथिबाट कसरी लाउनुहुन्छ?
होइन, यो नोजललाई चाहिँ एकदम मुनिबाट फर्काएर मुनि माथिबाट यस बिरुवालाई सबै भिज्ने तरिकाले प्रयोग गरियो भने र यसलाई एउटा यो बिरुवालाई बचाउनको लागि, फल लिनको लागि चारचोटिसम्म निरन्तर रूपमा 10 दिनको रूपमा कन्टिन्यू 10 दिनको अन्तरमा प्रयोग गरियो भने यो आलु पाक्छ।
लाग्छ नि।
पाक्छ।
धन्यवाद हजुरलाई।
हस् हस्, हजुरलाई पनि धन्यवाद।
चाहिँ सिँचाइ अति आवश्यक हुन जान्छ र हामीले सिँचाइ गर्दाखेरि चाहिँ आलु ड्याङमा रोपिसके पछाडि निकै सहज सरल हुने गर्छ साथीहरू। यहाँ तपाईँहरूलाई म देखाउन चाहन्छु, यसरी मोटरको माध्यमबाट हामी सिँचाइ गर्न सक्छौँ साथीहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी चाहिँ पानी नालीबाट चाहिँ आलु खेतीमा लगाउन हामी सक्छौँ। ल, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, यसरी जुन आलुको ड्याङमा चाहिँ हामीले नाला बनाएका हुन्छौँ नि साथीहरू, यसरी चाहिँ पानी आफै यसरी नालाबाट चाहिँ प्रयोग गर्न सक्छौँ र पानी लाउँदा चाहिँ हामीले नाली भरिसके पछाडि चाहिँ बन्द गर्नुपर्ने हुन्छ। यसरी चाहिँ आलुमा पानी लगाउने तरिकाको विषयमा पनि मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु साथीहरू। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। आजको भिडियो मार्फत मलाई आशा छ तमाम यो भिडियो हेर्ने तपाईँ कृषकका लागि आलु खेतीसँग सम्बन्धित विषयवस्तुमा जानकारी पक्कै पनि प्राप्त भएको छ। आलु खेतीका लागि हामीले विषादी प्रयोग गर्दा होस्, मल प्रयोग गर्दा होस्, हुसेको दबाई प्रयोग गर्दा होस्, उम्रेर बिरुवा जब माटोभन्दा माथि आउने गर्दछ, आएदेखि नै पातको दुवैतर्फ पर्ने गरी हामीले हुस्सेको दबाई र भिटामिनहरू प्रयोग गर्न आवश्यक छ। बढ्दो जनसङ्ख्या वृद्धि सँगसँगै मानव जीवनका लागि आवश्यक धेरै चिजहरूमा रासायनिक केमिकलहरूको प्रयोगले दिन प्रतिदिन मानव स्वास्थ्यमा निकै ठुलो असर परिरहेको छ। यो सन्दर्भमा हामीले आजको दिनमा जैविक अथवा अर्ग्यानिक तरकारी सँगसँगै अन्नबाली उब्जाउ गर्न अति महत्त्वपूर्ण रहेको छ। यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, जय कृषि।